वैदेशिक रोजगारीमा भएकाहरूले भन्न मिल्ने गरी एउटा आइपिओ छ। अहिले साथीहरूले भरि पनि सक्नुभयो होला धेरैले। यो चाहिँ आइपिओ धेरै महँगो होइन, जुन रेगुलर प्राइसमा आउँथ्यो त्यही आइपिओ हो। साल्पा विकास ब्याङ्कको आइपिओ रहेछ, जसको प्राइस 100 रुपियाँ नै छ र यसलाई 17,33,880 किता टोटल सार्वजनिक त्यति चाहिँ निकालेको रहेछ। त्योमध्ये हाम्रो लागि जुन वैदेशिक रोजगारीमा बस्नुभएका साथीहरूको लागि हुन्छ, उहाँहरूलाई चाहिँ त्यसको 10% आउँछ। यो गर्दाखेरि लगभग मैले यसो हिसाब गर्दा 17,000 जतिजना जतिलाई यो आइपिओ पर्छ। मतलब 10 किताले मात्रै बाँड्यो भने पनि भनेको त्योभन्दा बढी साथीहरूलाई पर्दैन, 100 रुपियाँ नै हो। यसको नेट प्रति सेयर नेट वर्थ मैले यहाँ हेर्दै थिएँ, 106 रुपियाँ 22 छ अहिले जुन प्रक्षेपण गरिएको। मतलब यसको नेट वर्थ भन्दा पनि प्राइस चाहिँ खेर भन्दा पैसा खेर जाने नर्मल्ली हुँदैन यस्ता टाइपका आइपिओहरूमा। र जुन हामीले प्रिमियममा निस्केका आइपिओहरूको कुराकानी गर्छौँ, ती आइपिओ जतिका रिस्की आइपिओ यिनीहरू पछिसम्म नै हुँदैन। घट्यो भने कतिसम्म घट्ला त, पर्ने त्यही 10 किता हो भन्ने हुन्छ एउटा। भनेपछि यो बी ख वर्गको अथवा बी क्लासको ब्याङ्क हो। सिम्पल ब्याङ्कहरू, वाणिज्य ब्याङ्कहरू ए क्लास अथवा क वर्गमा आउँछन्, विकास ब्याङ्कहरू सी, बी अथवा सेकेन्डमा आउँछन्। यसरी हामीले यसलाई यसरी बुझ्न पनि सक्छौँ। यदि तपाईँ क्लासिफिकेसन ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसनको क्लासिफिकेसन के छ भनेर बुझ्न चाहनुहुन्छ भने युट्युबमा हामीले भिडियो बनाएको छौँ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। वे टु सक्सेसले वर्षौँदेखि विदेशमा रहनुभएका साथीहरूलाई फाइनेन्सियल लिट्रेसीका ट्रेनिङहरू दिने साथसाथै सिकाउने र अप्ठ्यारो पऱ्यो भने ह्यान्ड टु ह्यान्ड सपोर्ट गरेर तपाईँलाई समाएर सिकाएर जिरोदेखि अगाडि बढाएर तपाईँलाई ब्याङ्क एकाउन्ट खोलिदिनलाई सपोर्ट गरिदिनेदेखि लिएर ट्रेनिङ दिएर सबै गरिदिने काम गर्छ। तपाईँ त्यसको लागि आसपासमा कतै नम्बर छ, सम्पर्क गर्न सक्नुहुन्छ। साथै हामीले एउटा प्रोग्राम गर्दैछौँ मलेसियामा यही 28 डिसेम्बरको 28 तारिकमा, तपाईँ त्यहाँ पनि सहभागी हुन सक्नुहुन्छ यदि मलेसियामा हुनुहुन्छ भने, कोलालम्पुरमा। हामीलाई फलो गर्दै हुनुहोस्।